गुड आफ्टरनुन सबैजना होइन। हामी चाहिँ अब हामी सबैजना जाँदैछौँ होइन झापा बेलडाङ्गीबाट घरतिर। अनि र यहाँ आमाहरू यहाँ खुसीको आँसुले गर्दै हुनुहुन्छ। न रुनु पर्दैन आमा, टेन्सन।
ल त ल गरिराखेको छ।
हजुर।
छोरी सब्जी के पकाइस् भनेर सोधिरहन्छ, आमा रुन्छ यहाँ कहाँ हुन्छ त्यसरी।
खोइ त कान्छा चाहिँ
त्यही त। दाजु जान्छौँ नि हामी त। ल सोल्टी गएको ल। हुन्छ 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 आमा, जान्छौँ मम्मी।
कल गर्दै
ल अङ्कल हस्।
दाजु भाउजू गयो भनेर आउँदै नआउनु
ए आइहाल्छु नि म त अब। गएको है त। ल माइजू भित्र बस्छौँ। भयो भएन त। ल लाग्यो पछाडिको
एकछिन एकछिन
लाग्यो। ल ल
हो त्यही भएर एकजना बाटो हुनुपर्छ क्या।
हो।
मामा छुट्नु हो।
मामा ए चस्मा लाएर त सलमान खान देखिराख्नु भयो रहेछ, त्यही भएर।
यही छ। अक्षय कुमार हो।
ए सरी, अक्षय कुमार। एक बजे चाहिँ हामी निस्किसकेका छौँ। अनि यता बुबा हुनुहुन्छ, राकेश दाई, यहाँ दाई, भाउजू, मामा, म, भाइ, हामी चाहिँ हिँडिसकेको छौँ झापाबाट सर्लाहीतिर। भयो मलाई दिदी चिन्नुभयो मलाई?
यता चिन्नु भयो अरे?
लु फुटे भाइ।
ओ धन्यवाद दिदी। मजाले हिजो नाच्नु गीत गाउनु भएको थियो नि भजन।
गाडी आउँछ गाडी।
तपाईँको नम्बर दिनु न हौ मलाई।
अँ
देऊ त, देऊ देऊ।
यहाँ दिनु न, कसलाई
मेरो नम्बर
म दिन्छु म।
मिलाइछ
ऊ गाडी आयो, भाग्नु उताबाट उता।
दिनु न, दिनु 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 दिनु, लेखिदिनु त 98 लेखिदिनु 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 लेखिदिनु,
खोइ केमा लेखिदिनु?
यहाँ हात हाल्नुहुन्छ कि तलतिर?
हातमा लेखिदिनु 98।
ए
ल 98 हो।
यो तपाईँको नाम क्या हो?
2158। ल
किन भन्नु त मेरो नाम लिएर के गर्ने तपाईँ?
तपाईँको नाम दिनु नाम दिनु न, नाम।
ल भयो लेखिदियो अरे।
बुद्ध बुद्ध बुद्ध।
भयो।
बुद्ध।
अँ
बुद्ध, BUDHA
बुद्ध भगवान।
धन्यवाद तरुनी केटी आउनु।
बुद्ध।
अब
त्यही भएर मैले नम्बर नदिए, हिजो नम्बर मागिरहेको थियो।
धन्यवाद तरुनी केटी आएको।
बिहे गरेर उतै अमेरिका लान्छु भनेको, त्यसो म खोजिदिन्छु भनेको।
मजाको हुनुहुन्छ। अँ नाम के थियो अरे साँच्ची?
बङ्गेरी दिदी।
जुनकेरी। कसले जुनकेरी पनि भनेको थियो?
बगेरी बगेरी।
ए भङ्गेरी हो। ए भङ्गेरी दिदी। हामी अगाडि बढिरहेको छु। अमला दिनुभएको छ है।
म आमालाई दिनुभयो।
हिजो त उहाँ जडीबुटी पसलमा पनि अमला पाएको थियो नि मामा, होइन? मैले अमला जुस झापा आएर त के हो, मामासँग हिँड्यो भने चाहिँ यसो रमाइलो हुने रहेछ मामासँग।
खालि जुस मात्रै खान पाइन्छ।
हजुर
त्यही भएर मामासँग हिँड्नुपर्छ, खाने भए मामासँग हिँड्नुपर्छ, जुस
मामासँग हिँड्यो भने खालि जुस।
मामासँग हिँड्यो भने चाहिँ जुस भक्कु
खाने भए।
अब भान्जाहरूसँग हिँड्यो भने बाख्रा पाठा खान्छ।
खान पाइन्छ। के हो के
बाख्राका पाठा, कुखुरा, फासफुस।
मामाले त खाने हो।
भान्जाहरूसँग हिँड्दा है।
उठ्नु पऱ्यो नि मान्छे बन्यो नि फेरि।
हो।
अब बाख्रा कम भयो, सानो भयो, अब एउटा राँगै गर्ने मामा अब जाँदाखेरि अब बेलुका पुगिन्छ, जाउँ न त्यही एरिया।
झन् के हो नि त्यहाँ आज त के छ हौ त्यहाँनिर एउटा टावरमा त? हामी त्यो दमकको कुन टावर भन्छ मामा यसलाई?
उद्घाटन होला हौ। ए भइसकेको छ उद्घाटन।
उद्घाटन भइसक्यो?
ऊ अन्त नेपालको झन्डा लगाएर फरफराइरहेको छ।
अँ हो त।
यसरी मान्छे बोकेर ल्याउनु पर्छ,
राइट। ए
सबै मान्छे बोकेर ल्याएको हो नि त यो।
हो, दमकल पनि ए ओलीबाको भर
आम्बो क्या हो मान्छे त हो।
ओलीबा पनि खाने क्या
हो
हो।
केपी बा ल्याइरहेको त हो।
केपी बा चाइनाबाट डाइरेक्ट हिँड्न
आम्बो बाफ्रे बाहरू त। ऊ दमकलले पानी पठाइरहेको छन् ऊ। आम्बो अरे रे। ए यस्तो छ।
ओलीबालाई धुलो लाग्नु भएन नि त, नभए होस् कि।
अँ टन्नै आइरहेको हिँड्दै गाउँको मान्छे पनि हिँड्दै।
ए अनि पुलिसहरू बाटो बाटोमा छन्।
यसरी सेक्युरिटी दिएर बसिराख्नु भएको छ हाम्रो जवान।
अब आफ्नो
टावर त ए देखेँ देखेँ यहाँ यो टावर पनि हामीले छोडिसकेको छ। ए झन्डा फरफराइसकेको। उद्घाटन आज थियो क्या हो?
बाटोहरू
ऊ जवानहरू।
यहाँ ओलीबाको भ्रमण रहेछ।
हजुर।
अनि यहाँका जनतालाई लाग्दो होला ओलीबा आएर हामीलाई केही नभनी फनकै फर्के भन्दा होला नि भनेको।
ए अहिले चाहिँ हामी काने पोखरीनिर छौँ होइन, मोरङमा।
चस्मा लग्दैला पारामा छेउमा नजा।
हजुर के देला? आधी खानु न यी, आधी आधी।
उता नालबारीबाट नेपालतिर आउँदै गर्दाखेरिको भिडियो थियो कि लापा खेलेको, त्यो भिडियो हेर्दै हुनुहुन्छ यहाँ दाइले।
अस्तिको टायर गएर उहाँ फेरि नयाँ कहाँ उहाँ।
फेर्नु भयो अरे होइन, पैसा लागेन भन्दै हुनुहुन्थ्यो, सोधेको मैले
त्यो हात्तीहरू हेर्न जाँदिनँ, अर्को नयाँ हालेको है, फेरेको, फेरि अर्को रिप्लेस लिएको 10 दिन पछाडि।
10 दिन पछाडि। अँ ए त्यो कहिले भन्दाखेरि अस्ति आउनुभएको थियो नि दाइ,
हिजो साढे अस्ति
त्यतिखेर रिप्लेस भयो।
4-5 दिन अगाडि। दिदीले यहाँ मकै पोल्दै हुनुहुन्छ होइन मजाले। अब के भन्ने, यस्तै हो, आफ्नो आफ्नो कर्तव्य गर्नु परिहाल्यो, कर्तव्य पालना जे जस्तो हुन्छ होइन, जीविकोपार्जनको लागि यस्तै छ। यो पुरा यो चाहिँ सफाइ सफा रहेछ देखेको चाहिँ पुरा जङ्गलहरू। भनेर उता ऊ मामा उता दाइ के कुरा गर्दै हुनुहुन्छ। हजुर के हो
अलिकति हेरौँ क्या मकै।
मकै? अँ यतैतिरको होला, लोकल मकै हो नि त, यतैतिरको मकै होइन दिदी हो? ए काने पोखरी, काने पोखरीतिरकै। ए
त्यही हो कि
मामाको ब्यागमा के
थाहा नै छैन के छ, लगिहाल्नुहुन्छ मामाले।
मेरो केसमा त त्यही हो।
उयो बिरुवा गन बोकेर हिँड्नु रहेछ नि मामाले ब्यागमा। मामा तपाईँको ब्यागमा के छ अरे? धेरै उयो क्युरियोसिटी भइसक्यो हाम्रो सबैको, भन्नु न।
मेरो ब्यागमा केही छैन,
होइन बोकेर हिँड्नुहुन्छ अनि त्यही भएर के
मैले यहाँ दाम देखिरहेको छु, त्यसपछि थाहा पाइसकेँ।
फेरफारे लुगा छ।
यो लात लाग्छ भनेर नदेखाउनु भयो क्या लुगा।
हो त।
मामा
ल ल ल जाउँ पटे। ब्रान्ड एम्बेसडर बनाउन आउला नि त्यो ऊ के अरे डोली चियावाला, साँच्चै भनेको उज्जवल।
तपाईँको सुनेको त यो मान्छे
रोतो टप गर्नु हो।
सेम हो।
र हामी यसो कुरा गर्दै हामी होइन उता अब
मेरो चार्जर छैन नि।
मामा एउटा होइन, एउटा दिनु पछि।
इटरी निस्केर विराट चोक इटरी निस्केर चाहिँ हामी कोसी कटेर त्यसपछि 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 भएर हामी सर्लाहीसम्मको जर्नी गरिरहेको छौँ, हिँड्दैछौँ होइन।
1 मिनट डढेकै चाहिँ मिठो हुन्छ।
यो चाहिँ 6 लाइनको बाटो बनिरहेको छ, यता 2 यता 2 अनि बिचमा 2 इक्वल
एकदम मिठो हुन्छ।
मामा
टु 6। भिडियो बनाइरहेको छु मामा, तपाईँको ब्याग कसैले पनि लग्दैन, मेरोमा सेक्योर छ 100% ग्यारेन्टी। ल भिडियो गरिरहेको छु म, टेन्सन नलिनु, सुत्नु तपाईँ।
के गर्नु पर्यो? मैले सुत्दिनँ अहिले।
अहिले भिडियो बनाउने मान्छेले नि हेर्छन् फेरि फर्स्ट टाइम खोलाले।
भिडियो हेर्दिनँ हौ, हेर्दिनँ म। त्यो ब्यागमा के छ? ब्याग चाहिँ लाइट पिङ्क कलरको छ, पिङ्की पिङ्की टाइपको। के छ त मामाको भन्नुहुन्न, टप सिक्रेट
बरु हाम्रो ब्याग चेक गर्नु छैन मामा, चेक गरौँ ल।
प्राइभेसी हुन्छ नि होइन मामा?
के घरको लालपुर चाहिँ बोकेर हिँड्नु भएको क्या घरको जग्गाको?
मामालाई याद आउँछ कि आउँदैन त मामा?
के पो
राति आगो बालेर टक्कसँग गाउँ खाने कथा सोध्दै ए रमाइलो गरेको।
आउँछ नि, आउँछ नि।
हजुर आउँछ नि है।
मकैको भिडियो बनायो, अघि खाएको कहाँ छ? ए पोलेको मकै खाएको।
अँ बनाएको नि मामा, कस्तो लाग्यो नि तपाईँलाई अनि मकै?
मास्टरलाई सोध्दैछु म, भिडियो बनायो?
मैले मलाई भन्नुभएको हो कि भनेको मामाले। त्यो पानी हालेर
मैले त पुरा दारेर दिइरहेको थिएँ।
ल जम जम बिस्तारीसँग सुत्नु सुत्नु मामा, म छु, म भिडियो बनाइरहेको छु। ल तपाईँको ब्याग कसैले लग्दैन,
हेर्नु मामा, तपाईँ सुत्नुभयो भने जसले भिडियो बनायो नि उसले क्यामेरा अफ गरेर हेर्ने हो फर्स्ट टाइममा।
क्यामेरा अन गरेर हेर्नुहुन्छ।
यस्तो काम गर्दिनँ म।
ब्यागमा के छ होला भनेर हाल्नु त्यो आउँछ।
के होला त यो मामाको ब्यागमा साँच्ची भन्नु न त?
सबैभन्दा बेरोजगारी चाहिँ यिनै बाँदर होला नि।
ए अहिले चाहिँ हामी बेलबारीको आसपासमा छ होइन, हामी हिँड्दैछौँ सरी पूर्वबाट पश्चिमतिर।
हजुर, उता बेतना सिमसार आयो है बेतना।
यो चाहिँ बेतना, हामी बेतना सिमसार हो देखेको छु नि। यताको पर्यटकीय क्षेत्र,
के हो त?
यहाँ जीव जन्तु,
जीवजन्तु होइन हो।
बोटिङ यस्तै उस्तै रमाइलो
ल हरियाली, पूर्वको हरियाली पनि सकिन लाग्यो अब यति होला।
डेटिङ प्लेस पनि हो।
ए डेटिङ स्पोट पनि हो यो
जङ्गली वन्यजन्तुहरू आएर पानी पिउने ठाउँ।
मा
गणपति भगवान्हरू यहीँ प्रकट यहीँ देखा पर्छन् पानी खान।
हो र? मामाले डेटिङ स्पोट भन्नुभयो होइन, कुन टाइमदेखि चाहिँ तपाईँलाई लाग्थ्यो यो डेटिङ स्पोट?
हजुर, होइन 12 बजी मध्य दिउँसोको 12 बजीदेखि उता।
मामाले ल्याउनु भएको
मैले भन्न खोजेको चाहिँ
तपाईँले ल्याउनु भएको छैन नि कोही बोक्छ नि।
त्यही भएर त कुरो निक्लिरहेछ त।
12 बजेपछि,
नभए त म नपसेको नगएको भए मलाई कसरी थाहा हुन्छ?
त्यही त।
रातिको 12 बजे भन्नुहुन्छ र डर लाग्यो नि त मलाई त।
दिउँसो हो, दिउँसोको 12 बजी।
ए दिउँसोको, ए मध्याह्न दिउँसोको।
होइन, कति वर्ष अगाडिदेखि चाहिँ तपाईँलाई थाहा थियो कि यो चाहिँ डेटिङ स्पोट हो भनेर?
अब बनाएदेखि के हो नि
कुरा खुलेन खुलेन।
यो बनाएदेखि अब आफूभन्दा पहिले जाने अनुभवीलाई त्यो ठाउँ जानु पर्यो, कस्तो के रहेछ भनेको उसले नि मलाई त्यही भन्यो।
हजुर।
मेरो पालो एउटीलाई लिएर आइगएँ।
आउनुभयो?
कुन चाहिँ बोक्सिनु पऱ्यो त्यो फेरि?
ए
दिदीले थाहा पाइखेर घरमा निकाल्दिनँ नि फेरि।
आएकै हामी दुईजना बुढाबुढी।
ल, अब कुरो कसको के लाग्छ होइन मामा?
सक्छ बाबु, केही सक्छ गर्न अब?
सक्दैन, अब त सक्दैन।
लास्टमा कुरो घुमाएर बुढाबुढी आएको नभन्नु न।
बेलबारी भनेको चाहिँ हाम्रो राई समुदाय बस्नुहुन्छ धेरै मात्रामा है।
बढीमा।
जाने बित्तिकै भन्ने ए के के किन्दा फ्री पाउँछ भने मलाई त त्यो फ्रीको सामान मात्रै दिनु न भन्ने लिएर हिँड्ने, दिँदैन त्यस्तो गर्दा। कालो डन्ठी है यता त, झापामा मात्र हो हरियो डन्ठी, झापामा मात्र हरियो डन्ठी, अब मोरङमा कालो डन्ठी।
लालभित्ती प्रवेश।
ए लाल भित्ती त उता पनि छ नि हाम्रो सर्लाहीमा पनि लाल भित्ती।
वही त ज्याजोरकै आसपासमा घर।
अँ हो, ठिक भन्नुभयो, ज्याजोरको आसपासमा।
त्यो ज्याजोरको मास्टर थियो न।
तपाईँ त ज्याजोरको मास्टर हुनुहुन्थ्यो होइन? तपाईँलाई कस्तो अन्थेर त्यहाँ पुगेर पढाउँदाखेरिको अनुभव हुन्छ नि, अहिलेको बच्चाहरू र त्यो त्यतिखेरको हुन्छ नि युथहरूमा चाहिँ के फरक पाउनुभयो मामाले? अब टिचर भएपछि त्यस्तो केही हुन्छ नि, जाओस् न त मामा।
ए बौवा लोग मास्टर लोग तो बहुत मारते मारते।
त्यही भन्थे। तपाईँले गाली खानुभएको छैन गार्जेनको मुखबाट?
गाली मात्रै हो, मार्बो पिट्टे मार्बो।
तपाईँले पिटा पनि खानुभयो?
अस्ति बाबु त्यो त खाएकै भन्दा नि मन त्यो बाख्रो हो।
मामा अब त गयो भने कुट्छन् अब त।
त्यो बाख्रोको केस त भर्खर रिसेन्टली त हो नि।
7 वर्षपछि पनि उल्टाउँछ अरे बाख्रा केस त।
हो, ठिक भन्नुभयो।
हो,
त्यो हेर्दै हेर्दै आएर समाउँछ नि, के छ मजा गर्दा म परिदिन्छ त नि।
डाइरेक्ट कहाँ आउँछन् त अनि? म कणरे चोकमा जान्छ अट्याउन।
अँ, समाउने उसैलाई हो नि त।
अनि भिडियो मार्फत कडा गाउँछ नि, तपाईँलाई सोध्छ नि त नि, खोइ त्यो मान्छे मास्टर खोइ मास्टर।
मास्टर, हामी त मास्टर होइन, अहिले हेड मास्टर भइसक्नु भएको छ भनिदिन्छौँ हामी त।
मास्टर पेन्सन पकाएर गइसकेको मैले भन्नु के।
हुन्छ।
पुरा रोटी र नि झन्डै 1.5 किलो जत्रो, 1.5 किलो पानी जाने बोटुको हुन्थ्यो त्यो घरमा, मै बसेको घरमा।
हजुर, तपाईँ बसेको ज्याजोरमा बस्दाखेरि?
एउटा रोटी दिन्थेँ अनि त्यो 1.5 किलो पानी आँट्ने एउटा बोटुको हुन्थ्यो, एक बोटुको दही दिन्थेँ।
अँ अह
त्यति एउटा रोटी र त्यो एक बोटुको दही खाएपछि के को भोक लाग्थ्यो।
ए
बेलुका पनि त्यो एउटा रोटी खाएर सुत्यो, बिहान भात र रडीको दाल नि।
दही।
आम्मा,
आम्बो, दाहालको घरमा?
तिमल सिनाको घर।
सरी, तिमसिना कि तिमल सिना?
तिमल सिना भन्दा त्यहाँ तिमसिना भन्यो भने त ढाड खुस्किहाल्छ।
होइन होइन, तिमसिना सुनेको थिएँ मैले, सुनेको थिएँ मैले एकचोटि त्यहाँनिर तिमसिना पनि।
अँ, तिमल सिना हो। अस्ति त्यो जुन त्यो घरमा पसिनँ म, त्यहाँ चाहिँ अगाडि लगाएर तपाईँलाई लगाएर चाहिँ कसो घर हो भनेर सोध त भन्न लाउनु पर्ने रहेछ क्या।
तिमसिना भनिरहेको थियो। अँ हो,
तिमसिना भन्दै भने नि त्यही हरियो डन्ठीले
किन?
तिमसिना भन्दैन नि, तिमल सिना भन्छ।
ए ए ए तिमसिना पनि हुन्छ नि होइन?
ए सुकुना माध्यमिक क्याम्पस विद्यालय।
सुकुना। तपाईँले त उता त जियाजोरमा त तपाईँले प्रिन्सिपल सरकै काम गर्नुभयो नि होइन?
होइन,
Vice principal.
Vice principal, discipline in-charge पनि हुनुभयो होला त्यसमै प्लस।
अनि प्रिन्सिपल भएर आउँदा मै हो नि प्रिन्सिपल। प्रिन्सिपल गयो भन्दै आउँथ्यो पैसा बच्चाको फी बुझाउन।
अब लगभग विराट चोक आउन लाग्यो मामा। उता
विराट चोक ढुक्ली।
ढोक्ली, ढोक्ली भनेपछि यताको विराट चोक, यताबाट जाने विराट चोक तलतिर जान्छ नि, विराटनगर पुगिन्छ यताबाट पनि यो बाटो हुँदै।
पसियो भनेको नि विराटनगर, विराटनगर।
ए ओके, हामी चाहिँ अहिले कोसीको डाइरेक्ट छेउछेउ छेउछेउ आउन लागिसकेको छौँ होइन।
सिधै माथि उहिले हो मामा,
यहाँ चाहिँ पुरा चरिरहेको छ गाई भैँसी, ए यताउता होइन त मामा?
कालो हात्ती।
ए यस्तो छ यहाँ पुरा।
चाय चाय
कोसीको माछा, ऊ कोसीको माछा।
कोसीको माछा ए झिँगे झिँगे
डल्फिन भेटेको त होइन उज्जवल? डल्फिन भेटेको छ नि है बुबा?
हाम्रो घरतिर नहर गएको यही नहर हो।
अहिले एकछिन
ए यही नहर जान्छ तपाईँ? ए यही नहर, ए यो नहर जान्छ तपाईँहरूकोमा।
काँकरभिट्टाबाट नि विराटनगरको बाटोमा पनि पाइन्छ डल्फिन।
हजुर मामा।
खेतीमा लगाउने पानी हो र।
अलिकति कुदेका हुँदैन तर बस है।
मामाले बसको नाम भनिदिनु भएको।
डल्फिन डल्फिन ए
यहाँ चाहिँ हाम्रो दाई भन्सार काट्नलाई जानुभएको छ, राकेश दाई होइन। हामी चाहिँ अहिले यो के भन्छ कोशी ब्यारेकको छेउमा भन्सार काट्न आएको छौँ।
यहाँ त हो
कति
आधार कार्ड होइन, गाडीको कार्ड हो।
गाडी
तपाईँको यो गाडीको कार्ड?
कार्ड बिल बुक भन्दैन
ए बिल बुक हो यो? हाम्रो नेपालमा त बिल बुक त बेग्लै हुन्छ, उयो पास जस्तै हुन्छ त।
इन्डियाको।
के अरे आदमी आ रहा है बके।
उयो त झन् टेलर कन्टेनर लिएर आउँछन् रे।
यतै कुटेर यतै फाल्ने
यता फालिदिने रे।
सिलगढीदेखि ओहिरिन्छन् हाम्रा लागि हो।
तपाईँको कति हजार?
तपाईँको मान्छे सिलगढी आइजान्छ, तपाईँकोमा इन्डिया छिर्छ।
ला
यो नर बगाउँदै बगाउँदै
सिलगढी पुगाइदिने हो क्या नहर मामा। ला चाहिँ म यो कोशी ब्यारेजको खोलामा होइन माथि छु।
पुगाउँछ।
यहाँ पानीको सतह चाहिँ अलिक कमै रहेछ। यहाँ मामाले चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ भाइसँग लागेर होइन। यो चाहिँ के भएछ मामा, हाम्रो मामा भन्नुहोस्। यो पानीको बाफ यति रहेछ, यस्तै छ। यता तल सबै तल इन्डिया पर्यो, यता नेपाल, अनि म छु नेसनल बोर्डरमा। मामासँगको हामी हानौँ यसो मजाले। ल ठिक छ।
आएको छ।
ल हाम्रो गाडी पनि आइसकेको छ, अब हामी चढ्ने हो अनि जाने हो। ल मामा चढ्नु, जानु छिटो छिटो।
ल
अहिले 1000 रुपियाँ फाइन काटिदिन्छ अहिले।
के हो?
कता हो त्यो श्रीलङ्का टापु भनेको चाहिँ?
माथि माथि धेरै माथि।
ए प्रकाशपुर।
प्रकाशपुरतिर हो,
ठिक्क।
हजुर
भन्दो।
त्यही त मैले देखेको थिएँ कि ठ्याक्कै श्रीलङ्कै भन्दो रहेछ कि सानो।
सबै अर्नाहरू हुन्छ क्या भैँसी।
अँ छ रहेछ, बस्ती रहेछ नि त त्यहाँ त। अनि हजुर हजुर,
यतापट्टि बस्ती छ, पारिपट्टि छ, बिचमा टापु छ।
हामी मामासँग मिठा मिठा फन रमाइलो जोक्स। अब कुनै बेला अलिकति हाई, कुनै बेला लो हुन्छ होइन। ल आनन्दले जाऊँ, प्रेसर बढ्न सक्छ घट्न सक्छ, अब यस्तै हो।
प्रेसर चाहिँ नबढाउँ, त्यति हो, लो गरौँ हाई नगरौँ कि कसो मामा?
एकदम मामा ठिक भने कि मैले भनिनँ मिलाएर हो।
सही कुरो हो।
उहाँ रोयल झापा मामा,
प्रेसर बढाउनु त हुँदै होइन नि, घटाउने हो।
यो पोखराबाट आएको रहेछ। भनेपछि बिहान कति बजी हिँड्यो होला?
7 बजे।
5 बजी, 6 बजी,
6 बजी यहाँनिर भेट्यौँ हामीले। काकडभित्ता पुग्दा अब उसलाई लाग्छ 9 बज्छ है,
9 बज्छ, हामीलाई 10 बज्छ।
हामीलाई 10 बज्छ हामीलाई सर्लाही जानलाई। हामी अहिले कहाँ आइपुग्यौँ त मामा?
भारदहदेखि हामी बर्मजिया पेडा, बुढो बाजेको पेडा आइपुग्यो।
ए फेमस बाजे।
अब
अब यो पेडा भन्ने बित्तिकै शब्द अब त्यहाँ अलिकति उयो आउँछ, जसलाई पनि थाहा नै होला। यो पूर्व मेची बस यो अब हुन्छ नि national highway up and down गर्नेहरूलाई चाहिँ बाजेको पेडा असली ठाउँ कहाँ हो मामालाई थाहा छ त?
लैजाऊ लैजाऊ। बर्मजिया
बर्मजिया भन्नेमा।
बुढो बाजेको पेडा, असली पेडा खाने हो भने बर्मजियामा।
ओ बर्मजियामा भन्नुभयो। तर म दायाँ बायाँ हेर्छु जता असली बाजेको पेडा असली बाजेको पेडा मात्र भन्छ त। कहाँ हो त एक्ज्याक्ट मामाले देखाउन सक्नुहुन्छ?
असली बुढो बाजेको पेडा हौ।
त्यही त देखाउन सक्नुहुन्छ भनेको।
सबै त्यही हो मामा।
यहाँ अहिले पो देखाइदिउँला नि त,
ल मामाले देखाउनुहुन्छ है त। ल अब हामी हिँड्दैछौँ जाँदैछौँ।
तर जिन्दगीमा भुलेर पनि नखानु त्यो पेडा चाहिँ।
किन
कस्तो किरा हुन्छ भित्र,
ल अहिले आएर अन्त असली भन्ने अनि यहाँनिर किरा भन्ने?
यहाँ त होइन किलिक किलिक हुन्छ।
असली लेखेको पो देखाइदिन्छु भनेको त, पेडा देखाउने भनेको
मलाई ओरिजिनल त्यहाँ जुन चाहिँ हुन्छ नि जहाँबाट ओरिजिन भएको हो त्यो नाम छ नि,
होइन। अभिषेक हामी जनकपुर जाने पऱ्यौँ कि, अभिषेक र जनकले खाने खाने भने अनि पेडा सेन्टरमा लगाइदेऊ न, हाम्रो नानीहरूले खाने भनेर किनेर लिएर आयौँ होइन, चिया सिया खायौँ।
त्यो देखाउनु पर्यो नि त मामा। खाने हजुर मामा। अह
उहाँ चाहिँ पेडा आधी केजी ओखेर ल्यायौँ। अनि यस्तै गाडी लगेको थियो हामीले, स्कर्पियो, यही हो कि कुन थियो।
गाडी घुमाएर नि त्यसको ढाड भाँच्नु पर्दैन,
अनि त्यहाँबाट यही गाडी थियो।
अँ हजुर मामा
अनि त्यहाँबाट त्यो पेडा ल्याएर चाहिँ केटाहरू भित्र सिटमा आएर बसिहाले, खाने भनेर खोल्न थालिहाले।
हजुर। अह
भक्कै एउटा यसरी निकालेको त भित्र किरो सिउ यसो गरिरहेको छ, गुजुक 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 गर्दो रहेछ।
ला अँ
ए रोक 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 भनेर अनि झरेर त्यत्तिकै लगेर देखाइदिएपछि अनि एक रुपियाँ पैसा नि फिर्ता दियो, त्यो पेडा उसैले राख्यो।
हजुर। अनि के गरे उसले? अँ ए कुरो
एउटै त भयो।
अनि के भन्छ,
अँ कम्पन्सेसन चाहिँ दिएन अनि मामा?
त्यसले के दियो, कुनै के दिइरहेछ, अर्को के खानेकुरा दियो केटा।
के दिएछ?
पुलिस बोलाइदिन्छु भन्दै हुन्थ्यो नि।
अँ अहिले चाहिँ हामी सिराहाको चाहिँ शम्भुनाथ नगरपालिका 1 मा छौँ। यहाँ चाहिँ हामी तेल हालेको थियौँ यहाँनिर। अनि यहाँ म अब चढ्छु, तेल पनि हाल्यो, फ्रेस पनि भयो होइन। हामी अब निस्किँदैछौँ। ल मामा श्री फ्रेस हुनुभयो मामा? ओके।
चलो।
एकदम दामी रहेछ त पम्प त, सबै रहेछ, ड्रिङ्किङ वाटर होइन, प्योर ड्रिङ्किङ मिनरल वाटर रहेछ, सबै सब फेसिलिटीवाला रहेछ, राम्रो बनाएको रहेछ 24 घन्टै खुल्ने। यो हामी छौँ वीरेन्द्रनगरको वीरेन्द्रनगर बजार धनुषामा छौँ हामी अहिले चाहिँ। चिसो चिसो रहेछ उता झापाको भन्दा चाहिँ यता फगी भन्नाले पनि हुस्सु लागिरहेछ होइन। यता तराईमा लाग्ने हुस्सुहरू लागिरहेको छ, चिसो रहेछ। फेरि मैले यो लुगा लगाएको छुइनँ नि, त्यही भएर चिसो छैन भन्ने होला नि, छ नि चिसो। यस्तै गरी उहाँ चाहिँ जुन लागिरहेको छ यहाँ, देख्यो देख्यो जुनलाई? हो यो चाहिँ जुन हो है। आधी घन्टा, आधी घन्टा, 2 घन्टा, 2.5 घन्टा, अझै हामीलाई 2.5 घन्टादेखि 3 घन्टा लाग्छ हामीलाई जानलाई। निन्द्रा निन्द्रा आउला आउला भएको थियो, ठ्याक्कै लालगढ पनि आइपुग्यो होइन हामी मामा।
हो।
अब खाना खानुपर्छ हामी बिस्तारै। निन्द्राले त छुन छुन लागेछ मलाई त।
हो हजुर।
बास कार्ड खेलिरहेको छ ऊ त मजाले, प्रो प्लेयर हो, क्यासिनोमा लग्नुपर्छ उसलाई। के थियो मामा तपाईँको ब्यागमा साँच्ची भन्नु न? के त्यत्तिकै हेर्न नदिने भएर तपाईँले अलिकति डाउट लाग्यो क्या? के छ त्यस्तो?
विशेष छ।
छ? बाहिरबाट यस्तो फिल गर्नु न।
अघि सामने
के छ हौ यो ब्यागमा यस्तो? यो त के स्कुल पढ्न लाग्न थाल्नु भएको हुन्छ नि, स्कुल जान लाग्नु भएको छ त्यही छ मामालाई, त्यही भाइब्स आयो क्या, त्यही भएर नछोड्नु भएको हो क्या तपाईँले। पुरा भिड छ त हौ यहाँ त, भिडै भिड छ त। हामी चाहिँ यो अहिले लालगढको बौवा होटेल, बौवा होटलमा छौँ लालगढकोमा होइन। टक्क भित्र जाउँ अब, यहाँ के छ, यहाँ भित्र जानुभयो सबैजना हाम्रो यहाँ मामा भाइ भाउजू बुबाहरू सबैजना छौँ है हामी। अब यसो बस्ने हो, खाना खाने हो।
भनेर आउनुपर्छ होला।
हजुर बाहिर बस्ने?
होइन
ल बस्नु त बस्नु टक्कसँग खाना।
लोकललाई
लोकललाई, ए लोकल मान्छेलाई पौवा, ए पौवा
बौवा पौवा पौवा भन्छ नि, पौवा हो, पौवा भन्छ कि मद्रासीतिर।
बौवा भनेको थाहा छ?
भनेको के हो?
बौवा भनेको
तिम्रो त मिस्टेक हो भने नानी हो।
मिस्टेक हो रे, नानी।
अँ, बौवा भनेको नानीलाई भन्छ।
बौवा भनेको नानी हो, मैले नि
बौवा।
बौवा भनेको नानी, अनि बौवी भनेको उसले के भन्दै थियो त भनेर पौवा,
पौवा भनेको नि त पौवा पौवा बौवा भनेको नि पौवा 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 पौवा
पौवा अरे सुनेकै थिइनँ।
पौवा भनेको त्यही त मैले पनि सुनेको थिइनँ, कहाँबाट नाम झिक्छ भन्नुभयो यहाँ।
के छ
एक पावा दुई पावा चाहिँ भनेर सुनेको थिएँ।
पौवा।
यस्तो छ यहाँको environment, so can see here होइन। फेरि मुभ अन गर्छौँ हामी भित्रतिर है त। खाना पनि आइसकेको छ है यहाँनिर
ल्याइदिन्छ भनेर।
बौवा होटलमा हाम्रो खाना पनि आइसकेको छ। यहाँ दाईहरूको बाँकी छ 4टा, दाई मामाहरूको बुबाको। ल अब हामी चाहिँ खान्छौँ। मैले खाना पनि खाइसकेँ होइन। यहाँ खाना is good थियो, राम्रो थियो। यो पौवा होटल स्टाफ लाइन होटल लालगढको रहेछ। जे होस् राम्रो लाग्यो मलाई खाना हुन्छ नि, रिजनेबल प्राइसमा रहेछ, जे होस् it's good, राम्रो लाग्यो। भेजको चाहिँ 180 र के भन्छ अब त्यो अर्को खानाको चाहिँ 350 रहेछ। It's good. हामीले चाहिँ भेज खायो, राम्रै थियो खाना त।
खाना मिठो पाउँछ।
एकदेखि 1.5 घन्टामा हामी घर पुग्छौँ, पुगिन्छ मजाले 10:30 बजी।
10:30 बजी पुगिन्छ हौ घर।
ल हामी अब यहाँबाट होटलबाट पनि निस्किसकेको छौँ। ल जाउँ ल दाइ।
ए मामा, अनि यति बेला कस्तो बच्चा च्यापेर च्यापे क्या तपाईँले?
हामी घर पनि आइसकेको छौँ होइन। अनि मामाले हामीलाई प्र्याङ्क गर्नुभएको रहेछ लास्टमा त ब्यागमा त केही रहेनछ, रित्तो ब्याग देखाएर यहाँ यो लुगाहरू मात्र रहेछ मामाको होइन।
आमामामामामामामा
त्यत्तिकै उल्लु बनायो हामीलाई, राम्रोसँग आयो।
कस्तो च्यापेर बस्यो त तपाईँले?
मामाले हँसाउनु भयो, हँसाएको हँसाइ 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 मुटु मात्र बाहिर झिकेर हातमा राखेर मामाको यहाँ राखिदिनु मात्र बाँकी थियो।
डरै पऱ्यो ल्याएको हात।
ल ठिक छ मामा, केही रहेन त्यत्तिकै उल्लु उल्लु बनाउनु भएछ मामाले त हामीलाई त।
केही पनि नरहेछ आखिरमा, आखिर केही नरहेछ फेरि।
ल हामी आइ पनि सक्यौँ है, राम्रोसँग आयो।
म अरू केही होला नि, केही पनि नरहेछ।
10:30 बजेतिर हामी आइसक्यौँ होइन। भिडियो कस्तो लाग्छ के लाग्छ हजुरहरूलाई होइन, राम्रोसँग आयो। अलिअलि खुट्टाहरू दुखिरहेछ, चाहिँ माथि पनि आइसकेँ होइन, खुट्टा पुरा दुखेको छ, थाकेको छ। जस्ट मामाले चाहिँ प्र्याङ्क गर्नुभएको रहेछ, त्यो झोलामा चाहिँ केही छैन, त्यसै हुन्छ नि के हो के हो क्युरियस गर्नको लागि मात्र गर्नुभएको रहेछ। ल भन्दै चाहिँ म चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु होइन।
के कस्तो लाग्यो भिडियो होइन? झापादेखि सर्लाहीसम्म आयो हामी, लगभग 1 बजीतिर निस्केको थियो होइन। यहाँ हामी 10:30मा आयो, बिस्तारै बिस्तारै रोक्दै रोक्दै आएको थियो। ल यो भन्दैछु आजको ब्लग म यहाँ अन्त्य गर्छु।